Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Today we are going to study some confusing sentences. Okay, now let's see. यसको कसरी प्रेजेन्ट गरिएको छ भन्ने बारेमा बताइहाल्छु। रङलाई रेडमा अनि राइटलाई चाहिँ येलो कलरमा मैले यहाँ प्रेजेन्ट गरेको छु। यो रेडमा लेखेको चाहिँ गल्ती हो, यो चाहिँ सही हो। हेर्नुहोस् है, गल्ती भन्ने कुरा कति भइरहेको छ, त्यो गल्ती हुने हुने खालको सेन्टेन्सहरूलाई आज हामीले स्टडी गरौँ। यसको नोट बनाउनुहोस्, राख्नुहोस्, हेर्नुहोस् अथवा यही भिडियोलाई रिपिट गरेर हेर्नुहोस्। जस्तै, कृपया हामीलाई धेरै होमवर्क दिनुहोस् भन्दाखेरि नि please give us many homeworks भनेर चाहिँ भन्नु हुँदैन अरे। Please give us many homeworks भन्न मिल्दैन अरे। के भन्नुपर्छ अरे? Please give us a lot of homework. यो त्यसै पनि यसमा एस लाउनै मिल्दैन। वाटरमा एस लगाएर वाटर्स बनाए जस्तो होइन, वाटर्स बनाउन त पाइएन नि। त्यस्तै मिल्कमा मिल्क्स बनाइँदैन। त्यस्तै यसमा पनि होमवर्क्स बनाउने होइन। अनि धेरै त धेरै, तर यहाँ धेरै मेनी लाग्यो भन्दैमा यहाँ मेनी लाग्दैन। A lot of homework. Okay, अनकाउन्टेबलसँग यो आउँछ। मेनी बुक्स हुन सक्छ, please give us many books हुन सक्छ, तर यो होमवर्क चाहिँ काउन्टेबल होइन, त्यसकारण अ लट अफ होमवर्क हुन्छ। अनि यो अ लट अफ चाहिँ अनकाउन्टेबलसँग मात्रै आउने हो भन्दा होइन, बरु यो काउन्टेबल अनकाउन्टेबल दुइटैसँग आउन सक्छ। Okay, please give us many homeworks हुँदैन, please give us a lot of homework. Okay, next, तपाईको बेहोरा बानी बेहोरा मन पर्दैन, ठिक छैन, राम्रो छैन भन्दा नि, अब तपाईको एउटा मात्रै बानी भनेको हो र धेरैवटै बानी ठिक छैन भनेपछि बिहेभियर्स नै बनाउने हो कि जस्तो लाग्छ, तर बनाउनु पर्दैन। Your behaviors are not good भन्न मिल्दैन, your behavior is not good भन्नुपर्छ। धेरैवटा बिहेभियर नराम्रो भए पनि your behavior is not good भन्दाखेरि त्यसैले कभर गर्छ। Your behaviors are not good, तपाईका बानीहरू राम्रा छैनन् भन्न मिल्दैन कि यसैले your behavior is not good भनेपछि पुग्छ। ओके, यो राइट यो रङ। यहाँ हेर्नु त, कुनै कुरा देखाएर तपाईले it is too much big भन्न मिल्दैन, रङ हुन्छ। It is too much big भनिँदैन, it is too big भन्न सकिन्छ। Okay, it is too big, too much big नहुँदो रहेछ। ओके, नेक्स्ट, अब तपाईले एउटा टिभीलाई इन्टरभ्यू दिनुभयो अनि आएर घरमा त्यो इन्टरभ्यू चाहिँ टिभीमा हेर्नुभयो। मैले आफूलाई टिभीमा देखेँ अथवा तपाईलाई थाहा नै भएन, भरे टिभीमा आफैलाई देख्नुभयो भने नि त्यो कुरा साथीहरूलाई सुनाउँदाखेरि I saw me on TV भन्न मिल्दैन। I saw myself on TV. Okay, I saw me on TV होइन, I saw myself on TV. यो रङ, यो राइट, करेक्ट। दुईटै चिठी आइपुगेनन् भन्दाखेरि नि both of the letters didn't arrive भनिँदैन अरे, neither of the letters arrived भनिन्छ। यो नाइदरले नै नेगेटिभ बनाउँछ। दुईटै चिठी आइपुगेनन्, both of the letters didn't arrive भनिँदैन, रङ हो। Neither of the letters arrived. Okay, यहाँ हेर्नुहोस् त, कसैसँग म एउटा जानकारी पाउन सक्छु हजुर भन्नु पर्दा नि can I have an information please हुँदैन। Can I have some information please? यसरी एडभाइसमा इन्फर्मेसनमा चाहिँ सम लगाउनु पर्ने हुन्छ। Can I have an information please? Wrong, गल्ती। Can I have some information please? केही जानकारी पाउन सक्छु कि? राइट, यो राइट, यो wrong. Okay, next, the police is looking into the matter. हेर्नु है, the police is looking into the matter. पुलिसले हेर्दैछ, इन्भेस्ट गर्दैछ, खोज्दैछ, बुझ्दैछ भन्नु पर्यो भने नि the police is looking into the matter wrong. The police are looking into the matter correct. The पुलिसलाई the poor, the police यिनीहरू प्लुरल हुन्, यिनीहरूसँग इज होइन आर लाग्छ। The police are looking into the matter. सोध खोज तलास गर्दैछ, विषय के हो कसो हो। ओके, अब तपाईको लगेज दुईटा तीनटा पोका थियो है, काहीँ जाँदै हुनुहुन्थ्यो बाहिर अथवा आउँदै हुनुहुन्थ्यो बाहिरबाट। अब यो लगेज धेरैवटा थियो भनेर तपाईले मेरो लगेजहरू आइपुगेका छैनन् भन्नु पर्दैन। My luggages haven't arrived, मेरो लगेजहरू आइपुगेका छैनन् भन्नु पर्दैन। My luggage hasn't arrived. यसले नै एउटा भए पनि धेरै भए पनि यसैले कभर गर्छ। लगेजेस बनाइरहनु हुँदैन, बनाउनै हुँदैन क्या। अन्डरलाइन लागेको देख्नुभयो नि। My luggages haven't arrived, wrong. My luggage hasn't arrived, right. दुई तीनवटा लगेज भए पनि यही भन्नुहोस्। तपाईँको लगेज आइपुगेको छैन भने my luggage hasn't arrived, मेरो लगेज आइपुगेको छैन। ओके, यो रिपिट भए जस्तो पनि लाग्यो। It is too much big नभन्ने, it is too big भन्ने। आजको लेसन एकदमै लामो छ है, यो होइन यो होइन है।
अब अर्को कुरा के कुरा आयो यहाँ भन्दाखेरि यसो गर्थे, यसो गर्दिनथे, अहिले गर्छु। हेर्नुहोस् है, यो पनि मैले आज यही युनिटमा राखेको छु। म कफी मन पराउँदिन थिएँ। काहीँ कफी खाँदै बोल्छन् नि मान्छेले, म कफी मन पराउँदिन थिएँ। हेर्नुहोस्, एकपल्ट यसरी कफी पियो त्यसपछि बानी लाग्यो भन्दै बोलेको क्या। मन पराउँदिन थिएँ, यसो गर्दिन थिएँ भन्नलाई didn't use to plus verb one. I didn't use to like coffee. म कफी मन पराउँदिन थिएँ। I like coffee nowadays. म आजकल कफी मन पराउँछु। मन पराउँदिन थिएँ भनेर कसले भन्छ? मन पर्दैन अहिले पनि भने त म कफी मन पराउँदिन भन्छ नि मान्छेले। म कफी मन पराउँदिन थिएँ भन्नुको मतलब अहिले मन पराउँछु भन्ने बुझिन्छ। I didn't use to like coffee. म कफी मन पराउँदिन थिएँ। I like coffee nowadays. म आजकल कफी मन पराउँछु। यस्तै कुरा बुझ्नुहोस् क्या तपाईँले। म पाइन्ट लाउँदिन थिएँ, आजकल पाइन्ट लाउँछु भन्नु पर्यो भने पनि I didn't used to wear a pant, now I wear it भन्ने खालको आयो। अब यहाँ हेर्नुहोस्, उनी गीत गाउँदिन थिइन्, अहिले उनी गीत गाउँछिन्। She didn't use to sing a song. हो, she didn't use to sing a song. उनी गीत गाउँदिन थिइन्। रिता मसँग बोल्दिन थिए, अहिले बोल्छे भन्नु पर्यो नि त, होइन त? पहिला त सहयोग गर्दैन थियो, अहिले चाहिँ सहयोग गर्छ है भन्नु पर्यो। यसो गर्दैन थियो, उसो गर्दैन थियो भन्न didn't use to plus verb one. She didn't use to sing a song. उनी गीत गाउँदिन थिइन्। Now she sings a song. अहिले उनी गीत गाउँछिन्। हेर्नुहोस् है, म प्रत्येक दिन छिट्टै उठ्छु। अनि के भयो त भन्दाखेरि म प्रत्येक दिन ढिलो उठ्थेँ, पहिला सधैँ ढिलो उठ्थेँ। I get up early every day. म प्रत्येक दिन छिटै उठ्छु। I used to get up late every day. म प्रत्येक दिन ढिलो उठ्थेँ, पहिलाको कुरा। I used to get up late every day. म प्रत्येक दिन ढिलो उठ्थेँ। But now I get up early every day. तर अहिले म प्रत्येक दिन छिट्टै उठ्छु। यहाँ हेर्नु त, तिनीहरूले हामीलाई सहयोग गर्दैनथे, अहिले तिनीहरूले हामीलाई धेरै सहयोग गर्छन्। They didn't use to help us. They didn't use to help us. तिनीहरूले हामीलाई सहयोग गर्दैन थिए। Now they help us very much. अहिले तिनीहरूले हामीलाई धेरै सहयोग गर्छन्। फेरि रङ र राइटकै आउँदैछ क्या लेसन। यसलाई चाहिँ के हुन्छ भने रङ राइटको पढ्ने पढ्ने अनि ब्रेकमा अर्को पढ्ने, फेरि रङ राइटमै जाने हो क्या। अर्को स्लाइडदेखि रङ राइटकै आउँछ फेरि, हेर्नुहोस् है। मलाई सहरमा बस्ने बानी परेको छ। I am used to living in a city.
मलाई सहरमा बस्ने बानी परेको छैन। I am not used to living in a city. Okay, यो युज टु सम्बन्धी र didn't use to plus verb one, use to plus verb one अनि is am are plus use to plus verb four को बारेमा हल्का छलफल हो। अब हेर्नुहोस् फेरि अघिकै लेसन आयो। रङ यहाँ हेर्नुहोस्, राइट यहाँ हेर्नुहोस् है। Is Ram in his room? Ram उसको कोठामा छ भन्दाखेरि नि मलाई लाग्छ छ भन्दाखेरि तपाईँले I think यस अथवा I think no नभन्नुहोस् अरे भन्ने बानी हुन्छ धेरैको। Is Ram in his room भन्दा I think यस भन्ने बानी हुन्छ, त्यसो भन्नु हुँदैन अरे। I think so भन्ने अरे। अनि तपाईँलाई त्यो राम कोठा छैन जस्तो लाग्छ भने नि I think no नभन्ने अरे, I don't think so भन्ने अरे। मलाई त्यस्तै लाग्छ अथवा मलाई त्यस्तो लाग्दैन। यो रङ, यो राइट। अब आयो यहाँ हेर्नुहोस् है, Is it raining? पानी परिरहेको छ? मलाई थाहा छैन तर आश गर्छु छैन। भित्र ठुलो बिल्डिङ भित्रको कुरा होला यो। Is it raining भनेर सोध्यो एउटाले। I don't know but I hope not. I hope not means I hope it is not raining now. आश गर्छु, आशा गर्छु कि पानी परिरहेको छैन। I don't know but I hope not. Is it raining भनेको छ, पानी परिरहेको छ भनेको छ। I don't know but I hope not. मलाई थाहा छैन तर आश गर्छु छैन है पानी परिरहेको। ओके, यो पनि ठिक छ नि। यस हो भने चाहिँ I hope so भन्ने, अनि छैन इजन्ट आरन्ट भन्नेमा चाहिँ नट लगाइदिने क्या। Is it raining? I don't know but I hope not भनेको I hope it is not raining. मलाई आशा छ पानी परिरहेको छैन। अथवा पानी नआएर बिजोग भइरहेको छ भने फेरि मलाई थाहा छैन तर आएको छ कि आश लाग्छ भन्नु पर्यो भने चाहिँ I don't know but I hope so. मलाई थाहा छैन तर आएको छ कि जस्तो लाग्छ, आश गर्छु म चाहिँ। यस्तो खालको कुरा हो। अब यो short video, that's the end of the short video, okay? साथीहरूलाई शेयर गर्न पनि नभुल्नुहोला। शेयर गर्नुहोस्, एक्टिभ बन्नुभयो तपाईहरू भने धेरै मेहनत गरेर भिडियोहरू बनाउन पनि हामीलाई प्रेरणा मिल्छ। Thanks for watching it. See you tomorrow. Bye bye.